हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी एप्लिकेसन अफ डेरिभेटिभको रेट मेजरबाट चाहिँ हामी प्रोब्लमहरू गर्न गइरहेका छौँ। हेरौँ प्रोब्लम के दिएको छ भने the distance s meter moved by a particle travelling in a straight line in t second is given by. हेरौँ त एउटा हामीलाई फङ्सन दिएको छ क्या, एसको फङ्सन। एस भनेको हाम्रो डिस्टेन्स हो, डिस्टेन्सको फङ्सन विथ रेस्पेक्ट टु टाइममा दिएको छ। हेरौँ s equal to 3t plus t cube. अब हामीलाई के निकाल भने calculate the velocity at 5 second time when the velocity is 51 meter per second, the acceleration at 2 second. हेर्नु है, यो एकदम इजी छ है। हामीलाई डिस्टेन्स र टाइमको रिलेसन दिएको छ, हामीलाई थाहा छ भेलोसिटीको relation with respect to time थाहा छ, एक्सिलेरेसनको relation with respect to time हामीलाई थाहा छ। हामीलाई दिएको भनेको चाहिँ s equal to 3t plus टीको पावरमा 3 दिएको छ। भेलोसिटी भनेको हाम्रो के हो त? भेलोसिटी भनेको derivative of distance with respect to time हो नि त है। अब डिस्टेन्सको टर्ममा दिएको छ भने डिस्टेन्स हुन्छ, नत्र हाम्रो के हुन्छ डिफ्रेन्सिएटिङ अफ डिस्प्लेसमेन्ट हुन्छ, डिस्प्लेसमेन्ट डिभाइड टी। अब एस भनेको अहिले हाम्रो के हो त? डिस्टेन्स र डिस्प्लेसमेन्ट हो। एस डिस्टेन्स भनेको छ भनेपछि हामी डिस्टेन्स नै भनौँ अहिले है, डिएस डिभाइड डिटी होइन त। फर्स्ट डेरिभेटिभले के दिन्छ? एस भनेको डिस्टेन्स हो, डिस्टेन्सको डेरिभेटिभ भनेकै हाम्रो भेलोसिटी हो। हामीले भेलोसिटी पढेको थियौँ नि, distance covered by time taken भनेर, डी बाई टी होइन त। अब हामी स्मल हेर्छौँ भने डी, अब त्यतिखेर त अहिले डिस्टेन्सलाई डी भन्थ्यौँ, अहिले एस छ भने एस बाई टी भनौँ। तर हामी स्मल हेर्छौँ भने स्मल हेर्नु भनेको के हो? एकदम छोटोमा हेर्छौँ नि त हामी, डेरिभेटिभ भनेको एकदम स्मल चेन्ज हेर्ने हो हामीले है। डी लगाउनु पऱ्यो, यो डीको मतलब भनेको के हो त? स्मल हो है। डिएस बाई डिटी हामीले निकाल्न सक्छौँ। डिएस बाई डिटी भनेको यसलाई विथ रेस्पेक्ट टु टीमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ? 3 प्लस 3t square. हामीलाई के निकालो भने भेलोसिटी एट 5 सेकेन्डमा भेलोसिटी निकालो भने, अब हेरौँ त भेलोसिटी र टाइमको रिलेसन हाम्रो यही होइन, यसलाई भी पनि भन्न पाउँछौँ। भी र अब टीको रिलेसन दिएको छ, टीमा हामीले 5 सेकेन्ड राख्यो भने त हाम्रो भेलोसिटी आएन त, आउँछ नि त। अब एक्सिलेरेसनको लागि पनि निकालेर राखौँ। एक्सिलेरेसन भनेको के हो? डेरिभेटिभ अफ भेलोसिटी हो। अब यसैलाई नै फेरि डेरिभेटिभ गऱ्यो भने के हुन्छ? D square s by dt square हुन्छ। अथवा यसलाई डिभी, यसलाई भी भन्यो भने डिभी बाई डिटी गर्न पायौँ। यसलाई डेरिभेटिभ गऱ्यो भने के हुन्छ? 3को डेरिभेटिभ 0 अनि यसको डेरिभेटिभ 60 हुने भयो। अब यो दुइटा निकालिसकेपछि अब हामीलाई चाहिएको कुरा निकालौँ। The velocity at 5 second, 5 सेकेन्डमा हेरौँ त भेलोसिटीको relation with respect to t हेर्नु पऱ्यो, अनि त्यसमा लिएर हामीले टीको भ्यालु 5 राख्नु पऱ्यो। Ds by dt equal to 3 plus 3 into टीको ठाउँमा हामीले 5 राख्ने हो। 5को स्क्वायर गऱ्यो भने 78 मिटर पर सेकेन्ड हाम्रो भेलोसिटी हुँदो रहेछ एट टाइम टी। यो फर्स्टको आन्सर सक्यो। अब हामीलाई अर्को के भने the time when velocity is 51 meter per second भन्यो। हेर्नु त अब भेलोसिटी दियो, भेलोसिटी र टाइमको रिलेसन हामीलाई थाहा छ। भेलोसिटी दियो भने टाइमको भ्यालु आउँदैन नि त। जस्तै भेलोसिटी र टाइमको रिलेसन भनेको यो हो नि, हेर्नु त यो भी हो, डिएस बाई डिटी भनेको भी हो नि त, यसलाई भी लेख्न मिल्यो। अनि इक्वल टु यसको भ्यालु दिएको छ 51। अब यहाँ हेर 51 राखौँ यसको ठाउँमा, अनि यो पछाडिको छँदैछ जस्ताको त्यस्तै, अनि टीको भ्यालु आउँदैन, आयो नि त 51 minus 3 divide 3 t square गऱ्यो भने यहाँबाट टी स्क्वायरको भ्यालु चाहिँ 16 हुँदो रहेछ। अनि टीको भ्यालु के हो? प्लस माइनस 4 भयो, तर हामी सेकेन्डलाई नेगेटिभमा राख्दैनौँ टाइमलाई, अनि 4 सेकेन्ड भयो है। यसरी हाम्रो 4 सेकेन्ड हुने भयो। त्यसपछि हाम्रो अर्को के भनेको छ, when t equal to 2 second हुँदाखेरि एक्सिलेरेसन कति हुन्छ भनेर सोधे हो। 2 सेकेन्डमा हाम्रो एक्सिलेरेसन कति हुन्छ भन्यो भने हामीलाई एक्सिलेरेसन र टाइमको रिलेसन फेरि थाहा छ, के छ? 60 हो नि त। 60 निकालिसकेका छौँ हामीले। भनेपछि यसमा के गर्छौँ हामी 60 टीको ठाउँमा 2 राख्यो भने 12 मिटर पर स्क्वायर सेकेन्ड हाम्रो चाहिँ एक्सिलेरेसन हुन्छ 2 सेकेन्डमा है। यति नै हो। यो चाहिँ हाम्रो अहिले हाम्रो के भयो त, यो भेलोसिटी डिस्टेन्स एक्सिलेरेसनको भयो। अब हामी एउटा अर्को गर्छौँ, अर्को रेट मेजरमेन्टको गरौँ है। एकदम सजिलो छ यो है। ल के भनेको छ, the radius of circular ripple is increasing at the rate of 0.2 centimeter per second from the in the point of impact when stone is dropped onto a quick lake. At what rate the area increasing when the radius of ripple is 25 centimeter। हो यो भनेको कस्तो हो भने एउटा होइन स्टिल वाटर भनौँ होइन, स्टिल वाटरमा हामीले यदि ढुङ्गा खसाल्यौँ भने के हुन्छ त? अन्त यहाँबाट एउटा वेभ फर्मेसन हुन्छ नि त, एउटा रेडियस, एउटा सर्टेन रेडियस भएको एउटा सर्कल बन्छ नि त्यहाँ।
हो, सर्कल बन्छ। अनि त्यो बिस्तारै बिस्तारै ठुलो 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 हुँदै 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 ठुलो ठुलो हुँदै जान्छ नि, हो त्यो हुँदै जान्छ। त्यो के भने त इन्क्रिजिङ एट the rate, त्यसको हाम्रो यो रेडियसको इन्क्रिजिङ हेर्नु त, the radius of circular ripple, यो रेडियस चाहिँ कतिले बढिरहेको छ भने 0.2 centimeter per second, पर एक सेकेन्डमा चाहिँ 0.2 सेन्टिमिटर चाहिँ यसको रेडियस बढ्दै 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 गइरहेको छ है, बढ्दै गइरहेको छ। From the point of impact when the stone is dropped. अनि के भने at what the rate of area increasing, area increasing हुनु भनेको के हो, डिए बाई डिटी कति हुन्छ यो चाहिँ निकाल। When the radius is of ripple is 15 centimeter, यदि के अरे 25 सेन्टिमिटर, यदि यो 25 सेन्टिमिटरको रेडियस बन्ने हो भने हैन, यो 25 रेडियसको बन्ने हो भने यसको इन्क्रिजिङ रेट अफ एरिया चाहिँ कति हुन्छ भनेर सोधेको हो है। अब हेरौँ त हामीले, अब हामी के गरौँ, सबैभन्दा पहिला लेट गरौँ, let A be the area, R be the radius of the circular ripple at any time t। अब हामीलाई दिएको कुरा के हो, डिआर बाई डिटी दिएको हो नि त हैन, रेडियसको increasing rate with respect to t दिएको हो, पछाडि स्क्वायर पर सेकेन्ड भने स्क्वायर सेकेन्ड भनेपछि के अरे पछाडि पर सेकेन्ड भनेपछि हैन, डिआर बाई डिटी हामीलाई दिएको, यसको भ्यालु कति हो 0.2 cm per second. हामीलाई निकाल्नुपर्ने छ dA by dt, area increasing rate हो नि त निकाल भनेको त, डिए बाई डिटी निकाल भन्यो, तर कुन टाइममा निकाल भन्यो भन्दाखेरिमा कुन बेला निकाल, when radius त्यसको 25 सेन्टिमिटर पुग्दाखेरि चाहिँ त्यसको एरिया इन्क्रिजिङ रेट निकाल भन्यो है। अब हामीलाई हेर्नु त यहाँबाट बन्ने भनेको त सिम्पल यो भनेको के हो, सर्कल बन्ने हो नि त। सर्कलको एरिया त हामीलाई थाहा छ, सर्कलको एरिया के हो, पाइ आर स्क्वायर हो, पाइ आर स्क्वायर हो। अब यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने, एरियालाई डिफ्रेन्सिएटिङ गर्ने हो, हामीलाई चाहिएको के हो, डिए बाई डिटी हो भने यसलाई differentiating with respect to t गर्नु पऱ्यो। यसलाई विथ रेस्पेक्ट टु टी गर्ने हो भने डिए बाई डिटी यता भइहाल्यो इक्वल टु पाई। अब आर स्क्वायरको derivative with respect to t के हुन्छ, 2r भइहाल्यो, तर हामीले विथ रेस्पेक्ट टु टी गर्ने हो नि त, अनि डिआर बाई डिटी हुन्छ। अब विथ रेस्पेक्ट टु are गरेको भए पो 2r मात्र हुन्छ त, अनि जसको रेस्पेक्टमा गर्ने हो डिआर डिभाइड त्यसकै हुन्छ। जस्तै अहिले टीको रेस्पेक्टमा गर्ने हो भने डिआर बाई डिटी हुने भयो है। अब हेर्नु डिए बाई डिटी हामीले निकाल्नु पर्ने हो, अनि पाई 2 पाई आर, अनि डिआर बाई डिटी त हामीलाई दिएको छ नि, डिआर बाई डिटीको भ्यालु हामीलाई कति दिएको छ, 0.2 भनेर दिएको छ, 0.2। हामीले निकाल्नु पर्ने डिए बाई डिटी हो भने विथ रेस्पेक्ट टु टी नै गर्नुपर्ने हो जहिले पनि है। अनि 2 पाई, अनि हेर्नु त यसको भ्यालु राख्यो भने त 10 pi cm square per second हुन्छ। हो, हामीलाई निकाल भनेको डिए बाई डिटी निकाल भनेको हो। हामीलाई डिए बाई डिटी निकाल्नको लागि हामीले डेरिभेटिभ गर्नुपर्ने हुन्छ, एरियाको फर्मुला हामीलाई थाहा हुन्छ, विथ रेस्पेक्ट टु टी गऱ्यो भने हाम्रो यसको इन्क्रिजिङ रेट अफ एरिया आउँछ। यसरी गर्न सक्यो भने यो पनि एकदम सजिलो छ, सकिहालिन्छ। एउटा अर्को क्वेसन हेरौँ। जस्तै क्वेसन के छ भने यो पनि त्यस्तै क्वेसन हो है, रेट मेजरको क्वेसन हो। Gas is escaping from spherical balloon at the rate of 900 cubic centimeter per second. How fast is the area shrinking when the radius is 360 centimeter? हो, अब यो कस्तो भने एउटा बेलुनमा चाहिँ हावा भरेको छ, स्फेरिकल बेलुनमा हावा भरेको छ, त्यो हावा चाहिँ अब बिस्तारै कुनै ठाउँमा एउटा प्वाल पारेर त्यो हावा चाहिँ अब निकालिँदैछ। अनि हेर्नु त त्यसको रेट कति दिएको छ, त्यो भोल्युम रेट दिएको छ नि, त्यो निकाल्ने 1900 क्युबिक सेन्टिमिटर पर सेकेन्ड, त्यसको भोल्युम चाहिँ यतिले चाहिँ के हुँदैछ, त्योबाट स्केपिङ हुँदैछ, यति भोल्युम चाहिँ त्यहाँबाट झिकिँदैछ 1900 क्युबिक पर सेकेन्ड हैन। यति गर्दाले अब हामीले त्यहाँबाट हावा झिक्दैछौँ, हावा निस्किँदैछ। हामीलाई के भन्यो निकाल, how fast is the surface area shrinking when the radius is 360 centimeter हुँदाखेरि चाहिँ त्यसको एरिया इन्क्रिजिङ अथवा श्रिङ्किङ एरिया भनौँ न, घट्छ अब एरिया हो, श्रिङ्किङ एरिया रेट चाहिँ कति हुन्छ भनेर निकाल भनेको छ। यसमा पनि सिम्पल कन्सेप्ट लगाउने हामीले हेर्नु, let V be the volume, S be the surface area and R be the radius. सबैभन्दा पहिला त्यसको प्यारामिटरहरू त हामीले के गर्नु पऱ्यो, एजुम गर्नु पऱ्यो है। स्फेरिकल बेलुनको एट एनी टाइम टी होइन, तिनीहरू त सबै चेन्जेबल छ नि त अहिले त होइन। भोल्युम पनि बिस्तारै घटिरहेछ, सर्फेस एरिया पनि घटिरहेछ, त्यसको के अरे एरिया घटिरहेछ होइन, सर्फेस एरिया घटिरहेछ, अनि त्यसको रेडियस पनि घटिरहेछ विथ रेस्पेक्ट टु टाइम। त्यही भएर एट एनी टाइम टी भन्नु पऱ्यो। यो त सबै एट एनी टाइम टीमा हो नि त। अब हामीलाई दिएको कुरा लेखौँ सबैभन्दा पहिला डिभी बाई डिटी दिएको हो, क्युबिक सेन्टिमिटर पर सेकेन्ड भनेको के हो त, डिभी बाई डिटी होइन त।
हो। यो माइनस गर्नुको कारण भनेको चाहिँ त्यो हाम्रो के भइरहेको, भोल्युम डिक्रिजिङ भइरहेछ है। अब हामीलाई के निकाल भनेको हो, डिएस बाई डिटी निकाल भनेको हो होइन त। सर्फेस एरिया श्रिङ्किङ भनेर निकाल भनेको छ नि त, रेट निकाल्ने हो, DS by dt equal to what. तर एउटा कन्डिसन, कुन कन्डिसनमा, आर इक्वल टु 360 cm भएको बेला चाहिँ त्यसको डिएस बाई डिटी कति हुन्छ भनेर निकाल भनेको हो। अब हामीलाई के थाहा हुन्छ, स्फेरिकल बलुनको हाम्रो भोल्युम निकाल्ने फर्मुला के हो त है, स्फेरिकल बेलुनको भोल्युम निकाल्ने फर्मुला 4/3 पाई आर क्युब। यो चाहिँ याद हुनु पर्यो, भोल्युम त याद हुनु पर्यो होइन, फर्मुला त याद हुनु पर्यो नि त। फर्मुला याद हुनु पर्यो भनेपछि अनि यस हाम्रो त्यसको सर्फेस एरियाको फर्मुला पनि थाहा हुनु पर्यो, 4 पाई आर स्क्वायर होइन। स्फियरको एरिया निकाल्ने फर्मुला के हो, 4 पाई आर स्क्वायर। हाम्रो सर्कलको पाई आर स्क्वायर हुन्थ्यो भने अनि स्फियर भनेको के हो, चारैतिर सर्कल हो भनेर बुझ्ने हो नि त। स्फियर भनेको चारैतिर सर्कल हो भनेपछि 4 पाई आर स्क्वायर हुने भयो है। स्फियरको हाम्रो एरिया, सर्फेस एरियाको फर्मुला 4 पाई आर स्क्वायर, त्यसको चारैतिर सर्कल हुन्छ भनेपछि 4 पाई आर स्क्वायर। अब हामीले differentiating with respect to differentiating, आईलाई differentiating गरौँ विथ रेस्पेक्ट टु टी, त्यसपछि हामी डी यो सेकेन्डलाई पनि डिफ्रेन्सिएटिङ गर्छौँ विथ रेस्पेक्ट टु टी। हामीलाई चाहिएको हो के त, डिएस बाई डिटी चाहिएको हो। अब हेरौँ, यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो के विथ रेस्पेक्ट टु टी। अब dv by dt equal to यसको डिफ्रेन्सिएटिङ कति हुन्छ, 4/3 छँदैछ कन्सट्यान्ट पाई 3। अब यसको डिफ्रेन्सिएटिङ कति भयो त, आर क्युबको हेर्नु त के भयो, 3 आर स्क्वायर। अब हामीले विथ रेस्पेक्ट टु टी गर्ने हो भने डिआर बाई डिटी त बस्छ हो। अब हेर्नु यसको भ्यालु राखौँ, यसको भ्यालु यति हुन्छ, अनि यो थ्रीले थ्री काटिहाल्यो, 4 पाई आर स्क्वायर अनि डिआर बाई डिटी हाम्रो अहिले अननोन हो नि त है। अननोन हो भने यहाँबाट डिआर बाई डिटीको भ्यालु निकालौँ। डिआर बाई डिटीको भ्यालु कति हुन्छ, अब यसले यसलाई भाग गर्दाखेरि कति हुन्छ, 225 डिभाइड पाई आर स्क्वायर भयो। यसलाई अर्को इक्वेसन भनिदिउँ। अब हाम्रो अर्को एससँगको रिलेसन छ 4 पाई आर स्क्वायर, यसलाई पनि डिफ्रेन्सिएटिङ गरेर विथ रेस्पेक्ट टु टी, यसको के हुन्छ, डिएस बाई डिटी हुन्छ होइन, विथ रेस्पेक्ट टु टी गऱ्यो भने। अब यसको के हुन्छ होइन, यसको के हो, 4 पाई, अनि 4 पाई भनेपछि अब यसको डेरिभेटिभ are स्क्वायरको डेरिभेटिभ के हुन्छ, 2r into dr by dt। अब डिएस बाई डिटी छँदैछ, अनि यो 8 भयो, 8 पाई आर इन्टु हेर्नु त डिआर बाई डिटीको भ्यालु चाहिँ के हुने भयो, डिआर बाई डिटीको भ्यालु हामीले त्यही भएर निकालेको, यसमा पनि आरको रिलेसन छ, यसमा पनि आरको रिलेसन छ। डिआर बाई डिटीको भ्यालु हाम्रो दुईवटा ठाउँमा आउँछ भने यहाँबाट डिआर बाई डिटीको भ्यालु निकालेर राख्ने, अनि यसमा डिआर बाई डिटीको भ्यालु हामीले यहाँ पुट गऱ्यो भने के आउँछ, डिएस बाई डिटी आउँदैन त, डिएस बाई डिटी आउने भयो। डिआर बाई डिटीको ठाउँमा हामीले 225 डिभाइड पाई आर स्क्वायर हामीले पुट गरेको, माइनस छँदैछ है, यो माइनस यहाँ माइनस आइसकेपछि त भइहाल्यो, एउटा माइनस आइसकेपछि यसले चाहिँ हाम्रो केही जनाएन, जस्ट हाम्रो भोल्युम डिक्रिजिङ भइरहेछ भन्ने मात्र जनाउँछ। सर्फेस एरिया पनि डिक्रिजिङ भइहाल्छ, त्यही भएर यो माइनस राखिसकेपछि त। अब DS by dt equal to हेरौँ, यसले यसलाई मल्टिप्लाई गऱ्यो भने 1800 डिभाइड 360 अनि -5 आउने भयो। यो -5 भन्नुको मतलब त्यही हो है, श्रिङ्किङ भइरहेको नि त, एरिया घटिरहेछ। DS by dt equal to -5 square cm per second हुने भयो। हो, हामीले निकाल भनेकै डिएस बाई डिटी निकाल भनेको छ होइन। How fast is the surface area shrinking भनेको छ नि त। How fast भनेको सर्फेस एरिया श्रिङ्किङ हुने रेट 5 cm per second हो। यति नै हाम्रो आन्सर हुने भयो है त। त्यो हामीले जस्ट फर्मुला चाहिँ हरेक कुराहरूको फर्मुला थाहा पाइराख्नुपर्ने हुन्छ होइन। अनेक कुराहरूमा दिन्छ, कहिले सिलिन्डर दिन्छ, कहिले कोन दिन्छ होइन, कहिले हामीले जस्तै ट्रायङ्गलै त्यसलाई कहिले काहीँ यस्तो कुराहरू हामीले फर्मुला सबै थाहा हुनुपर्छ। फर्मुला थाहा भयो भने जस्ट हामीले डेरिभेटिभ गर्ने हो होइन, कन्डिसन अनुसार डेरिभेटिभ गर्छौँ। यति गऱ्यो भने हाम्रो रेट मेजरको पनि हाम्रो लगभग लगभग क्वेसनहरू सबै गर्न सकिन्छ। अब एक दुईवटा खालको अरू नयाँ खालको छ, त्यसलाई हामी नेक्स्ट पार्टमा गर्छौँ है त। त्यति गरिसकेपछि हाम्रो रेट मेजरको पनि सकिन्छ। त्यसपछि हामी अर्को भिडियोमा चाहिँ हामी एप्लिकेसन अफ इन्टिग्रेसन गर्छौँ। नेक्स्ट भिडियोमा योभन्दा अर्कोमा त फेरि एउटा रेट मेजरको गर्छौँ, किनभने इम्पोर्टेन्ट छ फेरि त्यो पनि, त्यसलाई चाहिँ अर्को नेक्स्ट पार्टमा गर्छौँ। आजको लागि यति नै है त। हस्, thank you.